नमस्ते सबैजनालाई, फेरि पनि म अर्को तपाईहरुको लागि बिजुली भेहिकल लिएर आइसकेको छु र यो चाहिँ तपाईको नेपालमा बिजुली भेहिकलहरुको डिमान्ड अलरेडी बढिरहेको तपाईले देख्न सक्नुहुन्छ। थुप्रै भिडियोहरु मैले ल्याइसकेको छु। सो आज फेरि पनि म तपाईहरुको लागि अर्को इलेक्ट्रिक स्कुटर लिएर आएको छु जसमा चाहिँ एकदमै धेरै फिचर्सहरु छ र मलाई एकदमै मन परेको कारणले तपाईहरुलाई यो भिडियो सेयर गर्दैछु। सो तपाईहरु पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि केही क्वेसन छ भने तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला। सो आज हामीसँग थप डिटेल जानकारी दिनको लागि हामीसँग एकजना भाइ हुनुहुन्छ। सो उहाँले हामीलाई सम्पूर्ण जानकारी दिनुहुन्छ। सो तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
नमस्ते सबैजनालाई, म यहाँ आसमा अटोमोबाइल्सको अधिकृत विक्रेता र म हजुरहरूलाई यहाँको प्रस्तुतिमा यो ओकिनावा ब्रान्डको स्कुटीहरूको बारेमा केही विशेष जानकारी दिनेछु।
हामीसँग थुप्रै ब्रान्डहरू देखिरहेको छौँ हैन, सबै ब्रान्डको एकचोटि नाम भन्नु, त्यसपछि एउटा एउटा गरी हामी सबैको डिटेल्स हेर्दैछौँ।
हजुर हुन्छ, यो हाम्रो ओकिनावा हो, ओकिनावाको R30 model हो।
हजुर
अनि यसमा तपाईँको 28 एम्पियरको ब्याट्री लागेको छ, 72 भोल्टको। अनि मोटर पनि चाहिँ तपाईँको 72 भोल्टकै छ र तपाईँलाई 250 वाटको छ।
हजुर हजुर हजुर। ए ल, त्यसै गरी यसको फिचर्सहरू हेरौँ, डिस्प्लेबाट स्टार्ट गरौँ हैन।
अनि यस हजुर
यसको अगाडिको लुक्सको बारेमा भनिदिनु एकचोटि।
अगाडिको तपाईँ त्यही हेलोजन लाइट आउँछ यसमा। अनि यो अगाडिको सकर चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ हाम्रो नेपालको बाटोको लागि, जुन ठाउँमा तपाईँलाई त्यो खाल्टो खुल्टो भएको ठाउँमा राम्रो पर्फर्मेन्स दिन्छ।
हजुर। ए त्यसै गरी यो टायरमा अगाडिमा डिस्क ब्रेक हो कि ड्रम ब्रेक हो?
र बाइक ड्रम ब्रेक दिएको छ, किनकि डिस्क ब्रेकको कारणले हाम्रो ब्याट्रीको त्यो पर्फर्मेन्स अलिक डिक्रिज गरिदिन्छ, त्यसै कारणले यसमा ड्रम ब्रेक युज गरेको छ।
ए त्यसै गरी यसको त्यो त्यसपछि यसको डिस्प्लेमा जाऊ एकचोटि के कस्तो फङ्सन छ, त्यसपछि यसको रेन्जहरू के कस्तो छ?
हजुर, यो तपाईँको भयो डिस्प्ले। अनि यो डिस्प्लेमा यहाँ चाहिँ किलोमिटर हेराइन्छ। अनि यो चाहिँ ट्रिप भयो तपाईँको, कति किलोमिटर हामी जाने ट्रिप लगाउने हुन्छ त्यस्तो गर्ने हो।
हजुर। ओके।
अनि यहाँ टाइम दिन्छ। अनि यो हाम्रो ब्याट्रीको पोल भयो, यसमा 1 2 3 4 5वटा पोल छ। सबै पोलमा हामी त्यो जति ब्याट्री किलोमिटर जान्छौँ त्यति पोल डिक्रिज हुँदै जान्छ। अनि यहाँ माथि चाहिँ त्यो स्पिडको भयो, अनि डिजिटल पनि स्पिडकै छ। अनि इन्डिकेटर लाइट सबैको यहाँ सिम्बल देखाइरहेको हुन्छ।
ए
त्यसपछि हाम्रो यसको चाहिँ यो दुईवटा की आउँछ, यो दुइटै कीमा दुईवटा रिमोट आउँछ।
ए ए
यदि बाई चान्स हाम्रो चाबी कतै हरायो भने हामीले रिमोटले पनि स्टार्ट गर्न सकिन्छौँ।
ए ओके। त्यसै गरी एक्स्ट्रा फिचर्सहरू यसमा के दिएको छ?
यसको एक्स्ट्रा फिचर्सहरू भन्नाले चाहिँ तपाईँले किन यसमा रिभर्स दिएको छैन, किनकि रिभर्सको कारणले अहिले तपाईँलाई धेरै गाडीमा मोटरको प्रब्लम आउँछ।
जस्तै यहाँ रिभर्स गर्न मिल्छ कि? ए त्यसै गरी यसको ब्याट्रीको एकचोटि चार्जमा कति गुड्ने रहेछ?
एकचोटि चार्जमा तपाईँलाई 80 to 100 किलोमिटरसम्म गुड्ने गर्छ यसलाई। तर यसको चार्जिङ टाइम धेरै कम छ अरूभन्दा। यसको चार्जिङ टाइम तपाईँलाई मोटामोटी 2.5 घन्टादेखि तपाईँलाई 3 घन्टासम्ममा फुल हुन्छ।
ए फुल हुन्छ।
हजुर,
त्यसै गरी यो चाहिँ यसको प्राइस चाहिँ कति राख्नु भएको छ अहिले?
यसको अहिले नेपाली मूल्य तपाईँलाई 1,70,000 छ र 3 इयर्सको वारेन्टी हाम्रो मेन त्यो हो।
1,70,000। ए 3 वर्षको वारेन्टी छ यसमा लिथियम आयन ब्याट्रीमा।
हजुर, लिथियम आयन ब्याट्री र मोटर दुइटैमा 3 इयर्सको।
ए मोटरमा दुइटैमा।
हजुर,
त्यसै गरी तपाईँहरूलाई सर्भिसिङको कस्तो व्यवस्था छ यहाँ?
सर्भिसिङको व्यवस्था सबै व्यवस्था छ। तपाईँलाई खास इलेक्ट्रिकमा केही त्यस्तो गर्नु पर्दैन, जस्ट हामीले त्यसको वायरहरू चेक गरिदिने हो, ब्याट्रीमा कुनै फल्ट छ कि छैन चेक गरिदिने हो। यदि कुनै फल्ट छ भने हामी त्यो तत्कालै त्यसलाई रिपेयर गरिदिन्छौँ ताकि त्यो ठुलो फल्टमा not convert होस्।
ओके, अर्को हामी सबैभन्दा मन परेको मलाई मोडल यो चाहिँ हो होइन। यसको चाहिँ प्राइसबाट स्टार्ट गरौँ। यसको प्राइस चाहिँ कति राख्नु भएको छ?
यसको प्राइस चाहिँ 1,80,000 छ।
ए 1,80,000।
यसको प्राइस योभन्दा 10,000 बढी हुनुको कारण यसमा चाहिँ तपाईँलाई थुप्रै फिचरहरू लोडेड छ।
ए ओके, सो फ्युचर्सहरू के के छ एक्स्ट्रा ल भन्नु त, यसको पहिला लुक्सबाटै जाउँ हामी।
अब हामी अगाडिबाट स्टार्ट गरौँ। तपाईँ यसमा हेडलाइट चाहिँ प्रोजेक्टर लाइट हो, एलइडीमै हो, तर माथिको पनि तपाईँको एलइडी नै लाइट हो।
ए
अनि यसपछि तपाईँको यसमा यो पनि एलइडी लाइटमा त्यो डिआरएल जस्तो दिएको छ।
ओके।
त्यसपछि यसको साइड इन्डिकेटरहरू पनि दुइटै चाहिँ एलइडीमै छ।
ए यो एउटा एट्र्याक्टिभ लुकले देखाइरहेको छ।
हजुर, यसमा नाम ओकिनावा जुन ब्रान्डिङ हाम्रो कम्पनीको नाम हो त्यो पनि बलिरहेको हुन्छ।
त्यसो नि बत्ती बल्छ है।
हजुर, अनि यसको चाहिँ सबभन्दा मेन खास कुरा अट्र्याक्टिभ कुरा के हो कि यसलाई कार जस्तो पुस स्टार्ट बटन दिएको छ यसमा।
ए
यसलाई हामीले साँचो बिना कारले यसरी बटन थिचेर पनि स्टार्ट बन्द गर्न मिल्ने,
बाइकहरूमा पनि यस्तो हुन्छ अहिले इलेक्ट्रिक बाइकहरूमा। ओके, अब डिस्प्लेमा जाउँ अब।
स्टार्ट गर्न मिल्ने। डिस्प्लेमा त्यही हो तपाईँको यसको अरू जस्तै पनि यसमा किलोमिटर हेराइन्छ, स्पिड हेराइन्छ, चार्जर अनि लाइटको त्यही हेराइन्छ। र यसको एउटा खास विशेषता यो पनि हो कि यसको स्ट्रिङ लक पनि रिमोटलै हुन्छ। जस्तै यो हाम्रो रिमोट हो, यसलाई हामी लक गरेपछि यसको स्ट्रिङ लक भयो, यस अनलक गरेपछि स्ट्रिङ अनलक भयो र स्ट्रिङबाटै लक गर्न मिल्यो।
ए ए ओके, ह्यान्डललाई पनि लक गर्न मिल्यो, त्यसो भए स्ट्रिङबाट त्यो रिमोटबाटै ह्यान्डललाई लक गर्न मिल्यो है।
हजुर, अनि त्यसपछि यसको चाहिँ रिमोटबाटै डिक्की पनि खोल्न मिल्छ। हेरौँ, यो हजुरलाई हेरिदिन्छु।
ए
यो थिचेपछि प्रेस गरेपछि होल्ड गरेपछि डिक्की पनि खुलिन्छ।
ए डिक्की खुल्यो है। ए एकदम सजिलो छ। त्यसपछि यहाँभित्र के के छ हेरौँ त एकचोटि डिक्कीभित्र।
हजुर, भित्र चाहिँ चार्जर राख्ने स्पेस छ,
ए चार्जर अरू के छ त्यसमा, अरू के राख्न मिल्छ कि नै एकचोटि निकाल्नु त। डिक्कीमा कति स्पेस छ?
एक चार्जर हो। त्यसपछि म तपाईँलाई चाहिँ हामीले खोलिसकेको छु भने तपाईँलाई ब्याट्री पनि म हेरिदिँदैछु।
यहाँ ब्याट्री निकाल्न मिल्छ कि नै?
यसको चाहिँ विशेषता यो पनि हो कि यसको ब्याट्री खोलेर घरमा पनि चार्ज गर्न सकिन्छ। हामीले
ए
सजिलै यसरी खोलेर प्लग आउट गरेर यसको ब्याट्री हामी निकाल्न सक्छौँ। यो हाम्रो ब्याट्रीको।
ए ब्याट्री क्यापेसिटी 48 भोल्ट 26 एम्पियर।
हजुर, हजुर, अनि हामीले यो घरमा लगेर पनि चार्ज गर्न मिल्छ।
ए यो पनि लिथियम आयनमै नै है। ए तपाईँहरूले यसमा ब्याट्री कति वारेन्टी राख्नु भएको छ?
यसको ब्याट्री वारेन्टी चाहिँ 3 इयर्सको छ हाम्रो।
लगभग सबैमा 3 वर्ष राख्नु भएको छ।
हजुर, सबैमा हाम्रो जति मोडल छ त्यसको प्राइस अप होस् या हाई होस्, तर वारेन्टी सबैमा सेम छ।
ओके, त्यसै गरी अब ब्याकमा जाउँ, पछाडिमा के कस्तो छ होइन?
यसको पछाडिको पनि अगाडि जस्तै सबै एलइडी नै छ।
ए, पछाडिमा पनि एलइडी लाइट हजुर।
यो ब्याकलाइट पनि तपाईँले एलइडीमै छ, इन्डिकेटर पनि एलइडीमै छ, अनि यो पनि एलइडीमै छ।
ए, त्यसै गरी यहाँ पछाडि पनि ड्रम ब्रेक देखिरहेको छु।
योमा तपाईँलाई टप मोडलदेखि छोडेर अनि तलको जति मोडल छ नि सबैमा तपाईँलाई ड्रम ब्रेक दिएको छ कि।
अनि त्यसपछि यसको मोटर क्यापेसिटी कति छ?
यसको पनि मोटर क्यापेसिटी
अनि यसको लोड क्यारिङ क्यापेसिटी कस्तो छ?
यो दुईजनाले मजाले तान्छ, हामीले यहाँ चढेर गाईघाट गएर फर्केर आएर मिल्छ।
ए, अनि यसमा 2 नम्बर प्रदेशमा के यो लाइसेन्स के अरे पछाडि त्यो चाहिँदैन क्या हो, जस्तो नम्बर प्लेटहरू चाहिँदैन?
होइन, यसको नम्बर प्लेट चाहिन्छ।
ए
अहिले दर्ता गरेर सरकार नियम लगाइसकेको दर्ता हुन्छ, तर यसमा के हो कि ट्याक्स फ्री हो अहिले।
ए, ट्याक्स चाहिँ लाग्दैन तर दर्ता चाहिँ गर्नुपर्छ।
ट्याक्स चाहिँ लाग्न लाग्दैन त्यस्तो होइन, चाहिँ ट्याक्सको तपाईँलाई धेरै कम ट्याक्स लाग्छ भन्नाले तपाईँलाई 100 रुपियाँ नवीकरण खर्च र 100 रुपियाँ ट्याक्स लाग्छ।
ए, मतलब सस्तो छ।
हजुर, धेरै सस्तो छ, अरूको मामलामा धेरै सस्तो छ।
अरू यसको एक्स्ट्रा फिचर्सहरू के के छ यसमा?
एक्स्ट्रा फिचर्स चाहिँ त्यही हो, किलेस एन्ट्री हो। त्यसपछि तपाईँले बटनबाट स्टार्ट गर्न मिल्ने, बटनबाटै खोल्न मिल्ने सब थोक।
अनि यहाँ चाहिँ म अरू ह्यान्डलतिर अरू पनि एकदम अप्सनहरू देखिरहेको छु, चाहिँ के को हो?
हजुर, यो चाहिँ हाम्रो त्यो लाइटको भइसक्यो अप्सन। त्यसपछि यो इन्डिकेटरको, अनि यो हाईको, लोको, अनि यो हजार्ड लाइट जसलाई इमर्जेन्सी लाइट हामी भन्छौँ, अनि यो होरनको अप्सन हो।
ए, अनि यतातिर पनि?
यता त्यही हो, यो मेन लाइटको अप्सन, अरू सब सोको लागि दिएको छ यसले।
ए ओके, त्यसै गरी हामीसँग अर्को मोडल छ यसको।
हजुर, यो पनि ओकिनावाको 830 हो, जुन हामीले रेड कलर हेरेको त्यो मोडल नै सेम मोडल हो।
ए, सेम मोडल हो। त्यसपछि अर्को हेरेको त्यसो भए।
हजुर, यो हाम्रो रिच प्लस, ओकिनावाको रिच प्लस।
ए
यसको तपाईँलाई म्याक्सिमम् क्यापेसिटी किलोमिटरमा भन्नुपर्दाखेरि 90 to 110 kilometre छ।
ए, 110 किलोमिटरसम्म ब्याकअप दिन्छ।
हजुर, अनि यसको मोटर पनि तपाईँलाई 800 वाटको मोटर लागेको छ यसमा।
ए, यसमा चाहिँ प्राइसहरू?
यसको प्राइस चाहिँ तपाईँलाई अहिले नेपालमा 2,30,000 छ। यसको प्राइस हाई हुनुको कारण चाहिँ के हो कि यसको म्याक्सिमम् स्पिड 60 किलोमिटर पर आवर छ।
ए, अरू अरूमा कति थियो र?
अरू अरूमा 40 किलोमिटर पर आवर मात्र दिँदैछ, यसमा 60 किलोमिटर छ। तर यसको स्पिड चाहिँ नर्मल बाइक जस्तो छ, इलेक्ट्रिक जस्तो छैन।
ए, नर्मल बाइक जस्तो।
हजुर,
अनि त्यसपछि यसमा चाहिँ यसको ब्याट्री चाहिँ के कस्तो छ, क्यापेसिटीहरू?
यसको ब्याट्री तपाईँलाई त्यस्तै क्यापेसिटी छ, 45 एम्पियरको ब्याट्री छ, 72 भोल्टको ब्याट्री छ। 3 इयर्स यसको पनि वारेन्टी हामी ब्याट्री र मोटरमा दिन्छौँ।
ए, ल डिस्प्लेबाट स्टार्ट गरौँ होइन?
डिस्प्ले यसमा पनि चाहिँ तपाईँलाई यो चार्जरको भइहाल्यो, त्यसपछि यो ट्रिप, अनि यो किलोमिटरको, अनि यो स्पिडको एकचोटि हामी हेराइदिउँ। यसरी बढाएपछि यो तपाईँलाई सुँग स्पिड पक्रिन्छ।
ए, मोटर चल्दैछ है अहिले?
हजुर, अनि यसमा चाहिँ तपाईँलाई खास के छ कि यो ब्रेक लिएर यसरी छोड्दा पनि गाडी हुच्किँदैन।
ए जस यो त सबैको लागि एकदम राम्रो हुने भयो।
हजुर, किनकि अर्को इलेक्ट्रिक प्रायः अरू इलेक्ट्रिकमा यस्तो छैन फिचर।
ए, त्यसै गरी यसको ब्याकमा पनि अब यसमा पनि ड्रम ब्रेक नै छ है?
यसमा ड्रम ब्रेक नै छ।
ओके, त्यसै गरी यो चाहिँ खुट्टा राख्नलाई।
यो खुट्टा राख्नलाई उपयुक्त हुन्छ, मान्छे बस्नलाई इजी होस् भनेर त्यस्तो दिएको छ।
त्यसै गरी अरू एक्स्ट्रा फिचर यिनीहरूमा पनि अब त्यही त होला नि, दर्ता गर्नुपर्छ, प्राइसहरू कम तिर्नुपर्छ।
हजुर हजुर,
अनि यसको प्राइस चाहिँ कति राख्नु भएको छ?
2,30,000 छ यसको नेपाली मूल्य।
अनि यिनीहरूको पनि सेम सेम त होला नि सबै पार्ट्सहरू सबै एभाइलेबल छन्?
सबै पार्ट्स हामीसँग एभाइलेबल छ, सर्भिसिङ सबैको एभाइलेबल छ।
तपाईँको यो ओकिनावा ब्रान्ड चाहिँ कहाँको ब्रान्ड हो खासमा?
यो खासमा भन्नुपर्दा यो जापानको ब्रान्ड हो, त्यहाँबाट सबै सामान ल्याएर अनि इन्डियामा म्यानुफ्याक्चरिङ गरेर हामीलाई माल त्यो प्रोडक्ट दिन्छ।
ए, अनि यो तपाईँहरूको काठमाडौँ पनि यसको सोरुम मेन डिलर छ कि?
यसको मेन डिलर तपाईँले भन्नुपर्दा वीरगन्जमा छ, त्यहाँबाट त्यो तपाईँ काठमाडौँ अनि हेटौडा, नारायणघाट, प्रायः अहिले नेपालको सबै ठाउँमा यसको डिलर ओपन भइसकेको छ।
हजुर। ए, जे होस् राम्रो छ यसको।
हजुर, अहिले यसको 3वटा मोडल हामीसँग छैन, किनकि त्यो हामी अर्डर गरेको छौँ, अब छठपछि आउँदैछ, अब बल्ल छठ सक्यो, अब आउनेवाला छ।
ए
यसको दुईवटा अझै मोडल छ, एउटा प्राइस छ, एउटा प्राइस प्लस छ।
ए, अनि यिनीहरूको जस्तै यिनीहरू सबै मोडलहरू तपाईँले अल ओभर नेपाल डेलिभर गर्न सक्नुहुन्छ कि नै?
हामी सकिन्छौँ, किनकि हाम्रो सबै ठाउँमा डिलर भएको कारणले यदि कतैबाट त्यस्तो हामीलाई आयो भने हामी जुन ठाउँको डिलरलाई भनेपछि त्यहाँको डिलर त्यस्तो उहाँको मान्छेलाई प्रोभाइड गरिदिन्छ।
ए, त्यसो भए अब यिनीहरूमा अहिले डिस्काउन्टहरू के कस्तो राख्नु भएको छ?
अहिले तपाईँलाई त्यो दीपावली र छठको लागि 5,000 डिस्काउन्ट थियो, जुन आजै छठ सकेको कारणले आजसम्म मात्र डिस्काउन्ट छ।
ए, त्यसै गरी अरू अफरहरू त्यस खासै छैन।
यस्तो खासै छैन, हामी अब त्यस्तो पऱ्यो भने हामीहरू अहिले मिलाइदिन्छौँ, त्यस्तो अलि जुन हुन्छ नि व्यवहारिकमा त्यो हामी गरिदिन्छौँ।
ए ए, कोही लिने इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई कन्ट्याक्ट डिटेल्स तपाईँले छोडिदिनु होला, कहाँ छ खासमा यसको लोकेसन पुरै भनिदिनु।
हजुर, यो लोकेसन हाम्रो यो लाहान हो, आसमा अटोमोबाइल्स, लाहान 3, सिराहा, माछापुच्छ्रे ब्याङ्कको अपोजिट साइडमा।
हजुर। ए, त्यसपछि ए, अनि तपाईँहरूको फेसबुक पेजहरू छ कि कोही?
फेसबुक पेज हाम्रो आसमा अटोमोबाइल्समा नामबाट नै छ, अनि हाम्रो कन्ट्याक्ट नम्बर हामी तपाईँले डिस्क्रिप्सनमा दिइहाल्छौँ।
हजुर।